निक्षेप गरिएको रकम सम्पूर्ण चुक्ता नभएसम्म सञ्चालक, संलग्न कर्मचारीहरू र सम्बन्धित नाता गोता नातेदारको सम्पत्ति अविलम्ब रोकिनुपर्ने, छानबिन गरी निक्षेप बचत तथा चुक्ता गर्ने व्यवस्था गर्नका लागि आवश्यक निकाय अन्तर्गत रूपमा भएका गठन गरेर समस्या समाधानको व्यवस्था गर्नुपर्ने भनेको राष्ट्र ब्याङ्कले गरिसकेपछि त्यो सम्पूर्ण गर्छ नि त। जहिलेदेखि सहकारी चाहिँ स्थापना भएको छ तहिलेदेखिको रेकर्ड उनीहरूले हेर्छ होइन, अडिट गर्छ। अडिट गर्छ को राम्रो को नराम्रो, कुन बचाउनुपर्छ, कसलाई कारवाही गर्नुपर्छ उहाँहरूले हेर्न सक्नुहुन्छ। त्योभन्दा राम्रो त हामीले कानुनमा विश्वास नगरेको या कुनै पनि सरकारी निकायले विश्वास नगरेको होइन, तर सरकारमा भएका नियम कानुन यति फितलो र यति ढिला सुस्ती छ, त्यो नियम पाउँदा पाउँदै त्यो मान्छे बितिसक्छ, मरिसक्छ। ढिलो न्याय पाउनु पनि अन्याय हो, त्यो न्याय भनिँदैन। त्यसले गर्दाखेरि अहिले हामीले सुनिरहेको छौँ सिभिलका यत्रो मुद्दा जितिसक्यो भनिन्छ, ओरिएन्टलको हाम्रो 13 वर्ष भइसक्यो, खै त यो घाउ त अहिलेको होइन रहेछ नि त, घाउ त पुरानै हो। तर किन सचेन, किन सचेन भने एउटै कमजोरी त्यो हो, हामी बचतकर्ता एक हुन नसक्नु, हामीलाई डिभाइड गरेर राज गर्न सक्नु, एउटाले अर्कोलाई आरोप लगाउने हो, त्यो भएन। अब हामी सबै बचतकर्ता लौरो ढुङ्गा जे लिनु छ लिएर आएर मैदानमा बस्नु पर्यो। मलाई हान्छ भने म नै हान्छु, त्यो तयारी हुनु पर्यो। खान्छु भने खुवाउनु पनि पर्यो, तयारी छ। हाँसेर आउँछ हामी हाँसेर जान्छौँ, हात मिलेर आउँछ हात मिलेर जाने हो। यदि हातको ठाउँमा मुट्ठी देखाउँछ भने हामी पनि मुट्ठी देखाएरै जाने हो, सकिन्छ नि। त्यसै गरी अब अर्को चाहिँ के छ भन्दाखेरि भविष्यमा सरकारी सञ्चालन सुरक्षित रूपमा तवरमा सञ्चालन गर्ने र गरी आवश्यक नियम संशोधन गरेर मात्र सञ्चालन गर्ने। 36,000 भन्दा बढी सहकारी छन्, नियम त सही हुनु पर्यो नि। हामीले भोलि चाहिँ सहकारीमा पैसा राख्यौँ गऱ्यौँ भने पनि त्यो सुरक्षित भएन भने के गर्ने? फेरि उयो ब्याङ्कमा जाने, ब्याङ्कबाट पनि त्यही भने के गर्ने? ब्याङ्कको पनि हालत अहिले त्यही देखिरहेको छु, कति ब्याङ्कहरूले अहिले पनि राम्रोसँग पैसा दिइरहनु भएको छैन, होइन र? समस्या त जहाँ पनि छ नि। त्यसले गर्दाखेरि नियम नीतिगत रूपमा चाहिँ यसलाई सुधार गर्नु पनि आवश्यक देखिएको छ है। अर्को भनेको समस्या भएका सहकारीका सञ्चालकहरूका तत्कालीन सुरक्षा निकायले आफ्नो कडा निगरानी राख्नुपर्ने। बुँदागत रूपमा के छ भने उहाँहरूको विदेश जान भ्रमणदेखि नागरिकता पासपोर्ट रोका गर्नुपर्ने, उहाँको सम्पूर्ण जति पनि चिजहरू छ त्यसलाई चाहिँ सरकारी मातहतमा ल्याएर रोकाएर छानबिन गरेर सही छ भने खुला गर्दै जानु पर्यो, यदि गलत छ भने त्यसलाई कारबाहीमा ल्याउनु पर्ने भने यी 5 मुद्दा मागसहित हामी सम्पूर्ण अहिले चाहिँ सहकारी पीडित बचतकर्ता महासङ्घको तर्फबाट यो सरकारलाई माग हाम्रो आएको छ है। अर्को कुरा म यहाँ के राख्छु भन्दाखेरि अहिले केही साथीहरू सोध्नुभयो, तपाईँहरू बचतकर्ताले ब्याजको लोभले राख्नु भएको भनेर कति सहकारी साथीहरूले भन्नुभयो, सहकारी विभागको साथीहरूले भन्नु ब्याजले राख्नु भएको त ब्याजले लोभले राखेको त्यस्तै हुन्छ भनेर। हामीले ब्याजको लोभमा राखेको हो र? सरकारले दिएको नीतिले जति ब्याज पाउँछ त्यो हिसाबले राखेको होइन र? ब्याङ्कले हामीले 9% दिन्छ भने सरकारले हामीले 11% दिन्छ। हामीले राखेको त होइन नि त्यो ब्याज। कसैले हाम्रो घरमा आएर सुटुकार 20% दिन्छु भनेर राखेको त होइन। सरकारले विभागले नै यति पर्सेन्ट लिने भनेर स्वीकृति लिएर दिएको ब्याजमा हामीले पैसा राख्यौँ। त्यो लोभ कसरी भयो? यो कुरा क्लियर हुनु जरुरी छ। त्यो त सरकार अनुमति गरेर सरकारले अनुमति दिएर दिएको ब्याज हो नि त। फेरि हाम्रो बाध्यता हेर्नुहोस्, ब्याङ्कमा पैसा राख्दाखेरि थोरै ब्याज आउँछ, जुन ब्याजले छोरीछोरीको फिस के केही पनि चलाउनु पुग्दैन। त्यो पैसा चलाउँदै जाँदाखेरि ब्याङ्कमा भएको पैसा पनि सकिन्छ। तर सहकारीमा राखेको बचतको ब्याजले छोरीछोरी पढाउन पुग्छ। हाम्रो वास्तविकता के छ भने त्यो ब्याजले मात्रै पनि हाम्रो सरकारले हाम्रो छोरीछोरीको पढाइ पुग्छ, त्यो हिसाबले हामीले त्यहाँ राख्छौँ, होइन र? यो कुरा किन नबुझेको सरकारले? हामीले ब्याजको लोभले राखेको होइन। 9% र 11% आउँदाखेरि 2000 बढी आउँदाखेरि हाम्रो केटीलाई किताब कापी पुग्छ, खाजा पुग्छ, युनिफर्म पुग्छ। हामीले लोभले राखेको होइन, हाम्रो बाध्यता हो। हाम्रो सानो कमाइले सम्पूर्ण चिज, अहिले स्कुल यति महँगो भइसक्यो, लाख रुपियाँभन्दा घटेको स्कुलै छैन भने नि हुन्छ। हिसाब गर्नुहोस् त, एउटा स्कुलमा नर्सरीमा भर्न जानु पऱ्यो भने 30,000 रुपियाँ पहिले दिनुपर्छ, 15,000 20,000 रुपियाँ फिस हुन्छ। एक्स्ट्रा करिकुलम के हो? एक्स्ट्रा करिकुलम भनेको न पछि डान्सर हुने हो, न त्यो गिटारिस्ट हुने हो, न केही पनि हुँदैन, तर ताल बालको चाहिँ त्यहाँ एक्स्ट्रा करिकुलम हुन्छ। अर्थ चाहिँ त्यसको केही अर्थ छैन। प्र्याक्टिकल नलेज हुनु पऱ्यो नि होइन स्कुलमा। इङ्ग्लिस मिडियम र नेपालीको क पनि नआउने भएपछि, हाम्रो नेपालीको छोरा नेपाली नआउने भइसक्यो, अङ्ग्रेजीमा चाहिँ ड्याड र मम भनेर बस्नु बाहेक हामीसँग केही पनि अवस्था छैन। हेर्नुहोस्, मेरो पैसा उठाउन हिँडेको छु, तपाईँहरू पैसा उठाउन हिँड्ने कि नहिँड्ने? आवाज अलिक सुनेन। म मेरो पैसा उठाउन हिँडेको छु, तपाईँहरू आफ्नो पैसा उठाउन हिँड्ने कि नहिँड्ने? हिँड्ने कि नहिँड्ने? हो, यो आवाज चाहिँ अबका दिनमा, अब आउने शनिबार 20 गते 12 बजेदेखि कन्टिन्यू हामी माइतीघर मण्डलाले बानेश्वरसम्म छपक्कै हुनुपर्ने अवस्था छ।
है। किनभने यहाँ हामीले दोष धेरैलाई दिन सक्छौँ, धेरैलाई गर्न सक्छौँ, तर अहिले जति पनि साथीहरू वक्ताहरू अग्लो वक्ताहरूले भनिसक्नु भएको छ त्योभन्दा अलग के छ भने हामीले अहिले विभिन्न सहकारीबाट हामी कहाँ अहिले चाहिँ जति पनि सहकारीहरू समावेश भएका छौँ यो महासङ्घमा, त्यो महासङ्घको सबै साथीहरू बसेर हामीले एउटा जिस्ट तयार गरेका छौँ। त्यो हाम्रो सरकारसँग माग छ। हाम्रो माग के त भन्दाखेरि सबभन्दा पहिलो माग छ नेपालमा सम्पूर्ण दर्ता भएका ब्याङ्क तथा वित्तीय संस्थाको संरक्षण, नियमन र आवश्यक अनुगमन, नियन्त्रण र व्यवस्थित गर्ने अधिकार नेपाल निकाय नेपाल राष्ट्र ब्याङ्क भएको हुँदा सो मार्फत समस्याग्रस्त सबै सहकारी आर्थिक गतिविधि कारोबार नियन्त्रण र सञ्चालनको व्यवस्था गर्नुपर्ने। किनभने यो हजुरलाई कतिलाई थाहा छैन, राष्ट्र ब्याङ्कले योभन्दा अगाडि सहकारीहरूलाई पनि हेर्थ्यो। आज पनि केही सहकारीहरू राष्ट्र ब्याङ्कको मातहतमा हुनुहुन्छ, राम्रो हुनुहुन्छ। जो सहकारी राम्रो छैन उसलाई कारवाही गर्नु पर्यो, जो राम्रो छ त्यसलाई सहयोग गर्नु पर्यो, उपदान दिनु पर्यो, होइन, लोन दिनु पर्यो। भएको सम्पत्तिको चाहिँ जे जति छ त्यसलाई हेरेर उहाँहरूले त्यसको चाहिँ मूल्याङ्कन गरेर त्यो अनुसारको पब्लिकको चाहिँ डिमान्डलाई पुरा गर्नु पर्यो। किन हामी छोराछोरी हो नि, सरकारको हाम्रो बाउ हो नि त, बाउले यति छोराछोरी हेर्दैन भने छोराछोरी कहाँ जाने? हामी जाने त बाउकै हो नि, होइन र? होइन, त्यसले गर्दाखेरि बाउका जान पनि दुर्भाग्य, बाटो तताउन पर्ने, घाम खान पर्ने, लौरो खानु पर्ने अवस्था हो भने अघि पूर्ववक्ताले भनिसक्नुभयो, छोरछोरीको पेट भोकभोकै राखेर श्रीमती गहना बेचेर श्रीमानको जागिर खुस्केर रोजगारी गरेर अहिले मागेर हुनुपर्ने अवस्था हामी बचतकर्ताको हो भने हामी लौरो खान र घाम खान हाम्रो कुनै ठुलो कुरो छ त भने चाहिँ अबका दिनमा हामीले खाने होइन, अब खुवाउने हो। त्यो खुवाउने पनि कसलाई भन्दाखेरि हाम्रा अग्रज, हाम्रा नेपाल गभर्मेन्टमा रहेका अग्रज साथीहरूलाई, हाम्रा बाउ भनेकाहरूलाई, हामीले मानेका व्यक्तिहरूलाई। किनभने हामीले योभन्दा अगाडि पनि के कुराकानी गरेका थियौँ भन्दाखेरि राष्ट्र ब्याङ्कसँग कुराकानी गर्दाखेरि, हाम्रो कानुनी मन्त्रालयसँग कुराकानी गर्दाखेरि पनि उहाँहरू गर्न तयार हुनुहुन्छ, तर नीतिगत रूपमा हामीसँग नीति छैन। त्यसले नीतिगत रूपमा यदि आउनुहुन्छ भने सरकारले हामीलाई अनुमति दिन्छ भने उहाँहरू गर्छु भन्नुभएको छ। जसले गर्दाखेरि हामीलाई नेपाल सरकारको तर्फबाट नीतिगत रूपमा जसरी अहिले मिटर ब्याजी हाम्रा जति पनि पीडितहरू आउनुभयो, माइतीघरमा बस्नुभयो, उहाँहरूलाई आयोगै गठन गरेर अहिले समस्या समाधान गर्यो। र मैले प्रत्यक्ष केही साथीहरूको मुखबाट सुन्दैछु, तराईतिर त भटाभट अहिले चाहिँ तम्बुसी च्यात्ने अभियान भइरहेछ। त्यो भनेको सफल हो, उहाँले सफल गर्नु, हामी पनि त्यसै गरेर अब अगाडि बढ्नुपर्ने अवस्था छ। त्यही भएर हाम्रो प्रमुख माग भनेको हाम्रो सहकारी भनेको आर्थिकसँग रिलेटेड देशको मेरुदण्ड, संसारभरि सफल भएको नीति भनेको सहकारी नीति, तर नेपालमा अहिले अवस्था नाजुक भएको अवस्था छ। हामी आफै बेरोजगारी हुँदैछौँ, हामी आफै सुकुम्बासी हुँदैछौँ, होइन, अब सब चिज हुँदैछौँ। त्यसले गर्दाखेरि हाम्रो प्रमुख माग भनेको राष्ट्र ब्याङ्क थ्रुबाट नेपाल सरकारले आर्थिक कारोबार सम्पूर्ण कुरो हेर्नु पर्यो र जसले नराम्रो गरेको सरकारी त्यसलाई कारवाही गर्नु पर्यो, जसले राम्रो गरेको छ त्यसलाई उपदान दिएर सहयोग पनि गर्नु पर्यो।
आफ्ना नातेदार सहकारी सञ्चालक परिवारभित्रलाई त्यो ऋण बाँडेर सहकारीलाई डुबाउने काम भएको छ। यस कारणले मैले के भन्न खोजेको भन्दाखेरि जति पनि बिग्रेका सहकारीहरू, सबै सहकारी होइन, जति पनि बन्द भएका बचतकर्तालाई मारेका सहकारीहरू छन् तिनीहरूको सम्पूर्ण सञ्चालक समितिका परिवारका त्यो सम्पत्ति राष्ट्रियकरण हुनु पर्यो एक नम्बरमा। किनभने त्यो राष्ट्रियकरण गरेर सरकारले बचतकर्ताको पैसा फिर्ता अविलम्ब फिर्ता गरोस् भन्ने हामी चाहन्छौँ। दोस्रो नम्बर बुँदामा हामीले के भन्न खोजेका छौँ भन्दाखेरि अनि अर्को कुरा, सहकारी खोल्नुभन्दा अगाडि त्यसका नातेदार र त्यसको स्थिति के थियो र सरकारी खोलिसकेपछि त्यसको स्थिति के छ त्यो कुरा सबै सामु छर्लङ्गै छ। त्यसको पनि स्थानीय निकाय छ, नेपाल सरकारको विभिन्न निकायहरू छ, त्यसले राम्रोसँग छानबिन गरोस्। त्यो सबै छानबिन गर्यो भने पीडित बचतकर्ताको पैसा अवश्य पनि फिर्ता गर्न सकिन्छ। किन पैसा खोज्न अन्त जानु पर्दैन। यहाँ त के देखियो छ भन्दाखेरि 1 लाख रुपियाँ जग्गा किनेको छ एउटा जग्गाको भूमाफियाले, अनि उसले त्यो जग्गा हामीलाई 1 लाखको 3 लाखमा दरले त्यो तपाईँहरू मिलाइदिन्छु, अब उसले पैसा दिन सक्दैन, तपाईँ अर्को 2 लाख दिनु, त्यो जग्गा लिनुहोस् भनेर सरकारी सञ्चालकहरू त्यसरी पनि लागिरहनु भएको छ। एउटै जग्गा धेरै सहकारीबाट देखाएको कुराहरू पनि हामीले विभिन्न मिटिङबाट हामीले थाहा पाएका छौँ। त्यही भएर यसको आन्दोलन बाहेक विकल्पहरू नसोचेका कारणले गर्दाखेरि हामी शनिबार 12:30 बजे माइतीघर मण्डलामा भेला हुने र शान्तिपूर्ण धरना कार्यक्रम हाम्रो छ। त्यसमा हामी सबै पीडित नेपाल अधिराज्यभरिबाट जति पनि आउनुभएको छ पीडित ऐक्यबद्ध जनाएर उहाँहरूले चाहिँ नि आइदिनु होला। 1 बजीलाई म त्यो आह्वान गर्न चाहन्छु। त्यही भएर हामीले विशिष्ट कुराहरूमा पीडितकर्ताको रकम चाहिँ नि रकम अविलम्ब फिर्ता गरेर त्यसको लागि ग्यारेन्टी सरकारले गर्नुपर्छ, किनभने त्यसको सम्पत्ति सरकारले जफत गरोस् भन्ने चाहन्छु। सबै सहकारी होइन, राम्रा सहकारी पनि हुनुहुन्छ। त्यो राम्रो सहकारीलाई पनि अब त्यसलाई एउटा दायराभित्र ल्याउनु पर्यो। जति पनि डुबेका बिग्रेका सहकारी जुन उनीहरूको नियत खराब भएका सहकारीको सम्पत्ति सञ्चालक समितिका सम्पूर्ण परिवारसहितका सम्पत्ति जफत गरे।
बारम्बार बारम्बार चेकसम्म दियो, तर चेक पनि त्यो साटिएन। एउटा वृद्ध बुवाको यस्तो हालत छ, हरेकको आफ्नै कथा छ, आफ्नै व्यथा छ। साँच्चीकै यो समस्या प्रत्येक घर घरको समस्या जस्तै बनिसकेको छ अहिले।
पछि अर्को सरकार ओली सरकार आएपछि त्यो समितिको नेतृत्व गरिरहेको अथवा त्यो समितिका अध्यक्ष गौरीबहादुर कार्कीले न्यायाधीश गौरीबहादुर कार्कीजीले गर्दै हुनुहुन्थ्यो। 2075 साउन 1 गतेबाट ओली सरकार आएपछि त्यो समितिलाई भङ्ग गरियो र त्यसपछि त्यो असोजदेखि फेरि 2075 असोजबाट अर्को समिति त्यही पार्टीका कार्यकर्ताहरूलाई हुने गरी दुईवटा समिति बने र ती समितिले पनि हाम्रो पैसा चाहिँ फिर्ता गरेन। र अहिले चाहिँ फेरि देउवा सरकार आएपछि काशीराज दाहाल, न्यायाधीश काशीराज दाहालको संयोजकत्वमा व्यवस्थापन समिति भनेर चाहिँ गठन भएको छ। त्यो समितिले कार्य गर्दैछ, तर त्यो समितिले पनि हामीलाई हाम्रो पैसा ठगी गरेको पैसा फिर्ता हुने बलियो आधार चाहिँ अझै दिन सकेको छैन। यसकारण हाम्रो अनुभवमा के भयो भने हामी सबै मिलेर यो निदाइरहेको सरकारलाई बिउजाउनको लागि एकबद्ध भएर ठुलै धक्का नदिइकन हामीहरू पीडितहरूको समस्या समाधान नहुने देखेकोले हामी सबै पीडितहरू एक हौँ भनी आज यो सभामा हामी जम्मा भएका छौँ। आशा छ हामी सबै एक भयौँ भने यो समाधान अवश्य नै निस्कनेछ। हस्, आजलाई मैले भन्ने यति नै हो।
के भनेर सहकारी खोल्न दिएको छ भने हाम्रो अगाडि लिएर आएर सरकारबाट स्वीकृति पाएको सहकारी भनेर चाहिँ हरेक व्यक्तिहरूले सहकारीको साइनबोर्ड राखे र त्यो साइनबोर्डको आधारमा हामीले सरकारको विश्वासको आधारमा हामी पब्लिकहरूले पैसा लगेर जम्मा गर्यौँ र त्यो पैसा हामीलाई उसले समयमा फिर्ता गर्नुपर्ने थियो। त्यो पैसा फिर्ता गर्न नसकेको हुनाले हामी अहिले सबै पीडित भएर यहाँ जम्मा भएका छौँ। सरकारले अघि न पहिलो वक्ताले भन्नुभयो, तपाईँ जस्तो बुद्धिमान मानिस, तपाईँ जस्तो व्यक्तिहरूले सहकारीमा लगेर पैसा किन राख्नुभयो त? र मन्त्री, सचिव, सहकारीका रजिस्ट्रारहरूले हामीलाई यही नै प्रश्न सोधे र त्यसको जवाफ हामीले के दिएका छौँ भने सरकारले किन सहकारी गठन गर्यो? यदि सहकारी संस्था गठन गर्दाखेरि नै उसले भन्न सक्नुपर्छ कि कुनै पनि व्यक्तिहरूले सहकारीमा लगेर पैसा जम्मा नगर्नुहोला, अनि हामीलाई त्यसो भन्न सुहाउँछ। सरकारले सहकारी संस्था गठन गर्ने अनि हामीलाई किन पैसा राख्नु, तपाईँ जस्तो बुद्धिमान मानिसले किन त्यहाँ लगेर पैसा राख्नुभयो, यो तपाईँको नै दोष हो भन्ने हामीलाई नै आक्षेप आयो। हामीलाई नै आक्षेप आउँदाखेरि मैले बराबर त्यो जवाफ दिँदाखेरि अब आजकल त्यो जवाफको प्रत्युत्तर उनीहरू दिन सक्दैनन्, किनकि गल्ती उनीहरूको छ। र अर्को कुरा, यहाँ उपस्थित भएका व्यक्तिहरू दुईटा समूहमा उपस्थित भएका छौँ। सरकारले कारबाही गर्दा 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 आफै थाकेर सहकारीलाई एक भागमा चाहिँ विभाजन गरेको छ भने अर्कोतर्फ सहकारीहरूले चाहिँ हामी संस्थाहरूको हामी व्यक्तिगत जम्मा गरेको पैसाहरू लिएर जुन भागे त्यो अर्को रूपमा रहेको छ। सहकारी हक हितको लागि सहकारी को एउटा चाहिँ समिति गठन गरेको छ। त्यो समितिमा 12वटा सहकारी संस्था त्यहाँ संलग्न भएका छन्। अघि त्यो सहकारीदेखि बाहेक अहिले हजारौँ होला मैले अहिले काउन्ट गरेँ भने 400-500 जना त सहकारी त भागेर नै गइसकेका छन्। त्यस्तै रूपमा सबै खोजेर लिएर आउनु भने 1000भन्दा माथि पुगिसक्यो होला अघि। त्यसकारण हाम्रा सम्पूर्ण लगानीकर्ताहरूको पैसा लिएर उनीहरू गायब भए। अब हामीले कराउन कहाँ जाने? सरकारको ठाउँमा हो। सरकारले हामीले कराउन जाँदाखेरि सरकारले हामी कारवाही गर्छौँ, हामी गर्दैछौँ र गर्नेछौँ मात्रै आश्वासन पाएका छौँ। हामी सहकारी पीडितहरू, ओरिएन्टलको सहकारी पीडितहरू जुन छौँ, हामी 10 वर्ष भयो कन्टिन्युसली समस्याग्रस्त सहकारी संस्था भनेर गठन गरेको पनि अहिले 7 वर्ष भयो र हरेक 2-2 वर्षमा अध्यक्षहरू चेन्ज हुनुहुन्छ। उनीहरूको एउटा कार्यकर्ता पाल्ने संस्था भएको छ। 2 वर्षसम्म कार्यकर्ता पाल्यो, केही काम नगर्ने, अर्को 2 वर्ष अर्को अध्यक्ष आउने, उनीहरूको कार्यकर्ताहरू राख्ने, त्यहाँ काम केही नगर्ने। यस्तै रूपमा अहिलेसम्म 3टा अध्यक्षहरू त्यसमा व्यतीत गरेर गइसक्नुभयो। अहिले पूर्व वक्ताले भन्नुभयो काशीराज दाहालजी अहिले त्यो सहकारी पीडित जुन समस्याग्रस्त सहकारी को अध्यक्ष हुनुहुन्छ, उहाँले केही गर्नुहोला भन्ने हामीलाई बडा आशा लागेको थियो। किनभने योभन्दा अगाडि पनि विभिन्न सङ्घ संस्थाहरूमा उहाँहरू अध्यक्ष भएर काम गर्नुभयो र बडा राम्रो इफेक्टिभ रूपमा काम गर्नुभएको थियो र हामीले सोचेका थियौँ उहाँले पनि त्यो काम गर्नुहोला भन्ने आशा राखेका थियौँ। त्यो 11वटा सहकारीहरूलाई उहाँले हेरिरहनु भएको छ र अरू हजारौँ भनौँ न हजारौँ सहकारी पीडितहरू हामी यताउता हौतारिएर हिँडिरहेका छौँ। हाम्रो आवाज कसले सुन्ने? कसैले पनि सुनेको छैन। यसकारण सहकारी संस्थालाई सरकारले एउटा आर्थिक दायित्वको खम्बाको रूपमा लिएको छ। 3 खम्बे नीतिमा सहकारी संस्था पनि एउटा खम्बा हो भनेर उनीहरूले एउटा पालना गरेको छ, एउटा खम्बाको रूपमा राखेको छ आर्थिक दृष्टिकोणबाट। अब त त्यो एक खम्बा होइन कि सरकारले ठगी धन्दा गर्ने खम्बा हो भनेर हामीले यसलाई चाहिँ भन्नु परेको छ। सहकारीको रूपमा आर्थिकको दायित्वको रूपमा अगाडि आएको होइन कि यो ठगीको रूपमा अगाडि आएको हो। त्यसकारण हामीले यसलाई कुन रूपमा यो ठगी भएको संस्थालाई कारवाही गर्ने हो, तिमीहरूले कारवाही गर भनेर हामी अग्रसर हुनु पर्यो। हामीले अहिलेसम्म पृथक पृथक रूपमा सहकारी पीडितहरू, म फलानु सहकारीको पीडित, फलानु बिगनी फलानु सहकारीको पीडित।
किन दिएको त? काल्चा लाएर सेक्युरिटी गार्ड राखेर हिँड्ने तिनीहरूलाई के हैसियत छ तिनीहरूको? यिनीहरू हामीलाई ठग्ने माध्यम बनाएको। बुवा हुनुहुन्छ 75 वर्षको वृद्ध मान्छे, घरमा जान नसकेर सञ्चालक समितिका सदस्य पठाई रकम डिपोजिट गराई तिनीहरूले यो रकम कहाँ हिनामिना गरे? आज यो सरकारले किन खोजनीति गर्दैन? सरकार किन निधार बसेको? मलाई लाग्छ कि यो देशमा सरकारै छैन क्या। नभए यो बचतकर्ताहरूको आज अरबौँ रकम कहाँ गयो? यी सञ्चालक समितिहरू ठुला ठुला महलहरू, ठुला ठुला गाडीहरू किन्ने, आज मकै बेच्ने, चटपटे बेच्ने, सर्वसाधारणहरू उपचार गर्छ, विभिन्न थोपा थोपा गरेर सय सय रुपियाँ गरेर राखेको बचतकर्ताको कोहीको लाख होला, कोहीको 2 लाख होला, कोहीको 10 लाख होला, कोहीको 20 लाख होला, कोहीको 50 लाख होला। यिनीहरूले यो रकम यिनीहरूले कहाँ लगेर पुर्याए? यो बचत हामी बचतकर्ताले किन फिर्ता पाएनौँ? यसको जवाब कि सरकारले दिनु पर्यो कि सहकारी डिभिजनले दिनु पर्यो? होइन भने भोलि यस्ता सहकारीहरूलाई सहकारी डिभिजन अन्तर्गतका ती कार्यालयहरूलाई उनीहरूले अविलम्ब आजदेखिबाट छानबिन गरी कारवाहीको दायरा ल्याउनुपर्छ। के हामीले खाई नखाई कमाएको पैसा सय सय रुपियाँ राखेर के राखेको रकम त बचत होइन हाम्रो। भोलि कुनै कामको लागि युज गरेर भने, कुनै कामको प्रयोग गरौँला भनेर पो हालेको हामीले त, के यिनीहरूलाई ठग्नलाई भनेर राखेको हो त यो? हेर्नुहोस्, यो सरकारले लाइसेन्स नम्बर किन दिएको? यो दर्ता नम्बर किन दियो सरकारले? म आजै यही रोस्टमबाट म सरकारलाई सोध्न चाहन्छु, यो हाम्रो रकम सरकारले सुनिदियोस्। यो हाम्रो रकम फिर्ता हामीले पाउने कि नपाउने? नपाउने भए हाम्रो यो प्रत्येक अफिस कार्यालय सञ्चालन हुनु पर्यो, प्रत्येक चेकहरू उनीहरूले दिइरहेका छन् त्यो चेकमा क्यास हुनु पर्यो। होइन भने हामी पीडितहरू अब सडक आन्दोलन गर्न हामी तयार छौँ। हाम्रो आवाज सरकारले सुन्नुपर्छ। होइन भने यस्ता सञ्चालक, यस्ता ठगहरूलाई अविलम्ब अहिलेदेखिबाट कारवाही गरेर यो यस्तो सहकारीहरू बन्द गराउनुपर्छ। होइन भने हामी पीडितले हामीले राखेको रकम फिर्ता पाउनुपर्छ। हामी कुनै आफ्नो काम ढङ्ग सबै व्यवहार व्यवसाय छोडेर यसको लागि आउनुपर्ने जरुरी के छ? थोपा थोपा खाई नखाई आधा पेट काटेर हामीले रकम राखेको, बचत गरेको यस संस्था मार्फत कुनै पनि यस्ता हजारौँ संस्था होलान्, प्रत्येक संस्थाले हामी अरबौँ पैसा बचतकर्ताहरूको ठगेर भागेका छन्। आज सरकारले त्यस्ता ठगहरूलाई किन कारवाही गर्दैन? हामी अब एकजुट भएर नेपाल अधिराज्यभरिबाट जो जो पीडित, जो जो सहकारी पीडितहरू छन्, आजदेखिको मितिबाट सडक सङ्घर्ष पनि गर्नु हामीले जरुरी छ। होइन भने हाम्रो बचत यिनीहरू त एउटा लुट्ने माध्यम भयो। यो घर घरमा पठाउने, पसल पसलमा पठाउने, चटपटे पसलमा पठाउने, बिचरा मकै बेच्ने पसलेको पनि पठाउने, आधा पेट काटेर सहकारीमा पैसा हालेको छ, त्यो पैसा कहाँ गयो हाम्रो? के तिनीहरूलाई घर किन्न, बङ्गला किन्न, गाडी किन्न हामीले डिपोजिट गरिदिएको हो त? हामीले बुढेसकालमा हाम्रो छोराछोरी पढाउँला, छोराछोरीलाई भविष्य उज्जवल देखाउला भनेर राखेको हो कि होइन? हो भने हो भन्नुहोस्, होइन भने भन्नुहोस्। नभए यो सरकारले यो लाइसेन्स दिएर, यो दर्ता नम्बर दिएर यस्ता सहकारीहरू किन खोल्न दियो? के को लागि? अहिले प्रत्येक कोठा कोठा चोक चोकमा गल्ली गल्लीमा एक एकवटा राख्दै भइगयो नि। यो त एउटा लुट्ने माध्यम भयो। होइन भने सहकारी डिभिजनले यसलाई किन नियन्त्रणमा लिँदैन? मेरो भनाइ त्यति हो। हामी सबैजना एकजुट भयौँ।
माध्यमबाट मात्र होइन, यो राष्ट्रको नीति नै ठग नीति छ साथीहरू। राज्यले नियम बनाएर नीतिगत रूपमा जनता ठग्ने देश संसारमा कहीँ छ भने त्यो नेपाल हो। एउटा दुईटा म के उदाहरण दिन्छु यहाँहरूलाई। जस्तै तपाईहरुले ट्राफिकले चिट काटेको छ नि कहिले, त्यो ट्राफिकले चिट काटेको छ भनेदेखि ब्याङ्कले पैसा किन लिँदैन भन्नुहोस् त? ब्याङ्कमा डिपोजिट गर्न जाँदाखेरि ई सेवामा जाऊ भन्छ, अनलाइन ब्याङ्किङमा जाऊ भन्छ। किनभने ई सेवा र अनलाइन ब्याङ्किङ प्रयोग गरे बापत सर्टेन शुल्क काट्न पाउँछ नि त। त्यो पैसा कहाँ जान्छ भन्दाखेरि चाहिँ त्यो पैसा जम्मा गरेर सम्बन्धित ठाउँमा ट्राफिकको विभिन्न निकायहरूमा घुस खुवाइन्छ। त्यस कारणले गर्दाखेरि ब्याङ्कमा पैसा नल्याऊ है, तिमीहरूले नल्याऊ है भनेको हुन्छ। के यो राज्यले नीतिगत रूपमा ठगेको होइन? त्यस्तै गरेर अरू विभिन्न ठाउँहरूबाट राज्यले ठगिरहेको अवस्था छ। कर तिर्नको लागि घुस खुवाउनु पर्ने देश कहाँ कुन हो भन्दा नेपाल हो कि, जसलाई कर तिर्नको लागि घुस खुवाउनु पर्छ। यो विडम्बना हो साथीहरू। त्यस्तै गरेर अर्को एउटा ठगी हेर्नु होला, हामी अधिकांश युवाहरू देखिरहेको छु मैले। युवाहरूले लोकसेवा आयोगमा फर्म भर्नुहुन्छ नि होइन, दस्तुर पनि तिर्नुहुन्छ नि त। त्यो दस्तुर तिरेर फर्म भर्नुभएको जुन परीक्षा रद्द हुन्छ त्यसपछि पैसा फिर्ता दिन्छ हो। यो नै ठगी हो, राज्यले गरेको ठगी यो नै हो। युनिटी लाइफमा ठगे, अरू विभिन्न प्रकारका नेटवर्क कम्पनीहरूले ठगे, त्यस्तै गरेर अहिले आएको छ सहकारी ठगहरू। ती सबैको विकसित रूप नै सहकारी ठगहरू हुन् वास्तवमा। ती ठेला मकै पोलेर, अघि पूर्ववक्ता साथीले भन्नुभयो, मकै पोलेर दिनभरि पेट काटेर 2 रुपियाँ पैसा जोगाएर आफ्नो भविष्य उज्जवल गराउँछु, आफ्नो बच्चाको फी तिर्छु भनेर चाहिँ जम्मा गरेको पैसाहरू आज ठगेर भाग दिएका छन् सहकारीहरू। हेर्नुहोस्, वास्तवमा यो सिलसिला रोकिनुपर्छ। सिलसिलाबद्ध ढङ्गले जुन सरकारले ठग्नको लागि छुट दिएको छ नि, त्यो छुट तपाईँको चाहिँ अब दिनु हुँदैन, यो रोकिनुपर्छ। होइन भनेदेखि हाम्रो विकल्प अब सडक सङ्घर्ष बाहेक अर्को विकल्प छैन साथीहरू। आज यहाँ निक्षेपकर्ताहरूले ठगेका छन्, सहरी क्षेत्रमा निक्षेपकर्ताहरूले ठगेका छन् भने ग्रामीण भेगमा किसानहरूलाई ठगेका छन् ठगहरूले, कारवाही छैन। कालोबजारी कसले गरेको छ आज गाउँमा? किन सरकारले ग्रामीण भेगका सहकारीहरूलाई तिमीहरूले नै कृषि मल बेच्ने अधिकार छ, अरूले कृषि मल बेच्न पाइँदैन भन्ने खालको नीति बनाएको ठगाउनको लागि हो त, जनता ठगाउनको लागि। किनभने ती सहकारी संस्था सञ्चालक जति सबै राजनीतिक कार्यकर्ताहरू छन्। त्यस कारणले गर्दाखेरि सहकारी बाहेक अरूले मल बिक्री गर्न पाउँदैन रे, यस्तो नियम भएको देश हो नेपाल। बिक्री गर्न पाउँदैन, किसानहरूलाई सुविधा दिन पाउँदैन। किनभने जुन 50% सरकारले अनुदान दिन्छ कृषि मलमा, त्यसलाई लगेर चाहिँ कालोबजारी गरिएको छ। लगभग लगभग तपाईँको 3200 पर्ने मल 7000सम्म बेचिएको छ। त्यस्तै गरेर चाहिँ त्यो अर्को 2200 रुपियाँ पर्ने मल चाहिँ 4500 रुपियाँसम्ममा बेचिएको छ।
कृषि औजारहरूमा चाहिँ त्यस्तै गरेर कालोबजारी भइरहेको छ। यो सबै सहकारीको आडमा भइरहेको छ। ठगी मुद्दा किन लाग्दैन? पूर्ववक्ता साथीहरूले पनि भनिसक्नुभयो, सहकारीले हामीलाई ठगेकै हो भने ठगी मुद्दा लाग्ने कानुनै छैन यो देशमा। ठगहरू छाती फुलाएर हिँडिरहेका छन्, मलाई कसले के गर्न सक्छ भनेर सिंहनाद गर्दै हिँडिरहेका छन्। हामी पीडितहरू झोक्राएर बसिरहेको अवस्था छ। यस्तो स्थिति नेपालमा मात्रै छ साथीहरू। त्यस कारणले गर्दाखेरि यसको अन्त्य हुनुपर्छ र हामीले संयुक्त रूपमा आज फुटेर होइन जुटेर सङ्घर्षमा जानुपर्छ साथीहरू। जति पनि छौँ, अघि 35-37 लाख